कसैले पनि डिभोर्स होला भनेर विवाह गरेका हुँदैनन्। सात जुनीसम्म सँगै बाँच्ने अनि सँगै मर्ने बाचा कसम खाएर विवाह गरेका हुन्छन्। हतार हतारमा हामीले लिएको निर्णय या डिसिजन आज अधुरै भएको छ। हाम्रो प्रेम विवाह थियो, तर आज मन मिलेन, छुट्टिनु पर्यो। दुवै पक्षको सहमतिबाट हामीले अलग हुने निर्णय लिएका हौँ। उहाँको परिवार अनि उहाँ अनि मेरो सबैको सहमतिबाट लिएका हौँ भनेर गायिका एलिना चौहानले आफ्नै मुखबाट यतिखेर स्पष्ट पारिरहेकी छिन्। अस्ट्रेलियामा बस्दै आएका बागलुङ घर भएका विष्णु सापकोटासँग करिब 10 महिना अघि मात्र उनले विवाह गरेकी थिइन्। तर आज 10 महिनाको अन्तरालमै आफ्नो श्रीमानदेखि एक्लै बस्ने निर्णय लिएर गायिकाले यतिखेर काठमाडौँ जिल्ला अदालतमा डिभोर्सको फाइल भरेकी छिन्। श्रीमानसँग आन्तरिक डिस्कस अनि भिर्ता भिर्ता पीडा सहिराख्नु परेको कारणले उनी लामो समयदेखि सामाजिक सञ्जालमा आफ्नो पीडाहरू यसरी पोखिरहन्थिन्। कहिले निला डामहरू देखाउँथिन् त कहिले अन्तर्वार्तामा उनी सहनै नसक्ने गरेर धरधरी रुन्थिन्। तपाईँहरू यो दृश्य हेर्न सक्नुहुन्छ। तर श्रीमानलाई समय दिन नसक्दा अनि श्रीमानले चाहे जस्तो नहुँदा उनले श्रीमानको टर्चर धेरै आउने गर्थ्यो भनेर उनले प्रत्येक मिडियाहरूमा पनि स्पष्टसँग खुलाएकी छिन्। भविष्यमा हामी दुईको सम्बन्ध नराम्रो नहोस्, त्यसैले समयमै हामीहरू अलग अलग हुनुपर्छ भनेर निर्णय लिएकी हुँ भन्ने कुरा उनले स्पष्ट आफ्नै मुखबाट खुलाएकी छिन्। साँच्चीकै आज शङ्काले लङ्का नै जलाइदिएको छ उनीहरूको सम्बन्धमा। उता अस्ट्रेलियामा रहँदै आएका उनका श्रीमान विष्णु सापकोटा निकै भावुक भएका छन्। प्रेममा रहँदा ब्रेकअपको हल्ला आयो, यतिखेर विवाह भइसक्दा डिभोर्सको हल्ला आयो भनेर उनी यतिखेर निकै दुखित भइरहेका छन्। विवाहमा एलिना चौहान निकै भावुक भएर रोएकी थिइन्। श्रीमान विष्णु सापकोटाले उनलाई सम्झाएका पनि थिए, यो पहिलो दिन हो रुने, अबका जिन्दगीहरू हाम्रा नरोएर हाँसी खुसीले हामी रमाएर अगाडि बढ्नेछौँ भन्ने उनीहरू दुवैको बाचा कसम थियो। तर आज ती बाचा कसम सबै टुटेका छन्। गायिका एलिना चौहानले यतिखेर डिभोर्सको फाइल काठमाडौँ जिल्ला अदालतमा भरेपछि उनका श्रीमान यतिखेर निकै भावुक भएका छन्। विवाह गर्दा हतारमा गर्नुहुन्न भनेर गायिका एलिना चौहानले आफ्नै फेसबुक प्रोफाइलबाट सबैलाई जानकारी समेत दिएकी छिन्। तपाईँहरूले हेरिसक्नु पनि भएको होला या कसैले हेर्नु भएको छैन भने त्यो जानकारी हामी तपाईँहरूलाई गराउनेछौँ फेरि नेक्स्ट भिडियोमा। धन्यवाद। आजलाई यतिकै नै, फेरि अर्को भिडियोमा।